16 वर्षसम्म घाटामा थियो त्यो संस्था। लास्ट इयर हाम्रो करिब 10 अरब नाफा भएको छ, त्यो त्यत्तिकै भएको छैन र विगतको त्यो 34 अरबको क्युमुलेटिभ घाटा अहिले 12 अरबमा आएको छ। यसपालि अब यो असारसम्ममा सायद त्यो जेरो हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिँदै गर्दा उनको पद्यावधि थप्ने दबाव सरकारमा परेको छ। खास गरी यो दबाव सामाजिक सञ्जाल मार्फत आम नागरिकले गरेका हुन्। सामाजिक सञ्जालका दबावमूलक सन्देशहरूले सरकार बोल्न बाध्य भएको छ। कुलमान आफै पनि स्पष्टीकरण दिन बाध्य भएका छन्। कुलमानका पक्षमा आएका सन्देशलाई सत्ता निकट ताबेदार हुन् वा सरकारका हितैषी उनलाई देवत्वकरण गरिएको आरोप लगाउन थालेका छन्। कतिसम्म भने सरकारका प्रवक्ता रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समेत सरकारले उनलाई पुनर्नियुक्ति दिएको छैन, अरू कसैले दिए होलान् भन्ने शैलीमा प्रतिक्रिया दिएका छन्। सरकार पक्षको भाषा सुन्दा कुलमानको विकल्पमा जागिर खुवाउने अभियानमा सरकार लागेको छ भनेर अनुमान गर्न गाह्रो छैन।
2 घन्टा 2-3 घन्टा लोड सेडिङ भएको ठाउँमा पनि फिल नहुने गरेर कसरी लोड सेडिङ म्यानेज गर्ने त, त्यो चाहिँ इम्पोर्टेन्ट छ के। अब हामीले अर्को एउटा लस रिडक्सन, चोरी नियन्त्रणमा यति धेरै एफोर्ट लागेको छ, त्यसले पनि डिमान्ड घटेको छ र त्यसलाई कन्टिन्यू गर्दा मात्रै हामी 2.5 अरब 3 अरब त हामी चोरी नियन्त्रणबाट गरेर गर्छौँ।
कुलमानले विद्युत प्राधिकरणका लागि धेरै राम्रा काम गरे भनेर भनिरहन नै पर्दैन, तथ्यले नै यो प्रमाणित गरिसकेको छ। 2073 सालमा कार्यकारी निर्देशक भएर प्राधिकरण प्रवेश गर्दै गर्दा कुलमानका अगाडि वर्षेनी 9 अर्ब हाराहारीमा घाटाको तथ्याङ्क थियो। उनले आफू प्राधिकरणबाट निस्कने तयारी गर्दै गर्दा प्राधिकरणलाई 11 अर्ब नाफा कमाइदिएका छन्। यस अवधिमा उनले 35 अर्ब सञ्चित घाटा तिरेर यो नाफा निकालेका हुन्। अरू योजना परियोजना कति बन्न सके सकेनन् ती तपसिलमा छाडेर उनले कंगाल बनेको प्राधिकरणको उज्जवल भविष्य देखाइदिएका छन्। कुलमानको सफलताका लागि समयले पनि साथ दिएको हो। निश्चय पनि यो अवधिमा 400 मेगावाट बिजुली उत्पादन थपियो। भारतबाट आयात गर्ने क्षमता पनि उनको पालामा बढ्यो। समयमै बन्ने अपेक्षा गरिएको मेगा प्रोजेक्ट अप्पर तामाकोशी भुइँचालो यता तीव्र गतिमा बन्न सकेन र लागत दोब्बर हुने अवस्थामा छ। अरू थुप्रै मझौला र साना आयोजना धीमा गतिमा अगाडि बढेका छन्, तर त्योभन्दा पनि कुलमान लोडसेडिङ विकल्पको पर्याय बनेर रहेका छन्। जतिबेला उनी कार्यकारी निर्देशकको हैसियतमा पदासीन भए मुलुक 18 घण्टासम्म लोडसेडिङमा थियो। उनले आएको 6 महिनाभित्र उज्यालो नेपाल बनाइदिए। त्यो अवधिमा कुनै आयोजना पूर्ण भएर उनले लोडसेडिङ हटाएका होइनन्। उनको सफलतामा उनको इमान्दार प्रयास जोडिएको मात्र हो। उनको यो सफलतामा उनको पक्कै टिम होला, एक्लैको प्रयासबाट यो सम्भव थिएन। तर उनले बिचौलियाको जालमा परेको प्राधिकरणको व्यवस्थापन र क्रान्तिकारी तन्त्रमा तिलस्मी सुधार गरेको अनुभूति आम नागरिकले गरेका छन्। उनले यो सफलता दिलाइरहँदा हिजोका बेइमान र देशद्रोहीहरूको खोजी गर्न आवश्यकता राज्यले गरेको छैन। नागरिक तहमा पनि यो चासो देखिएको छैन। चुहावट र मिलेमतमा भएको राज्य दोहनको अपराधमा हिजोका सञ्चालक समिति, बिचौलिया र कर्मचारीहरू दण्डित भएका खबर पढ्न पाइरहेका छैनन्। र आज कुलमानको पद्यावधि थप्न नदिन सायद तिनै अपराधी कर्मीहरू सरकारका निकट हुन पुगेका छन्। सुनिँदैछ हिजो प्राधिकरण डुबाउनेहरू समेत आज कुलमानको उत्तराधिकारी बन्ने दौडमा लागेका छन्। तर उनै कुलमानको पालामा कोरोना भाइरस संक्रमणका कारण भएको लकडाउनका बेला सरकारले बिजुलीमा 25% छुट दिने निर्णय गर्यो। मानिसलाई ग्यास खपत कम गर्न बिजुली खपत बढी गर्ने निर्देशन दियो। उनै कुलमान घिसिङको कार्यकाल भदौ 29 गते सकिँदैछ। देशमा व्याप्त लोडसेडिङको अन्त्य भएपछि देश कुलमानमय बन्यो। उनको कार्यकालमा लोडसेडिङ मात्रै हटेन, विद्युत चुहावट पनि घट्यो। घाटामा रहेको प्राधिकरणलाई नाफामा समेत गयो। उनको कार्यकाल सकिने लाग्दा प्राधिकरणमा पुनः उनलाई नै ल्याउनु पर्ने जनस्तरबाट आवाज उठेको छ। कुलमानको पक्षमा जनस्तरमा व्यापक समर्थन पनि देखिएको छ। उनलाई अर्को 4 वर्षका लागि कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्नका लागि कुनै पनि ऐन नियम पनि बाधक छैनन्। 2073 सालको भदौमा नियुक्त भएका कार्यकारी निर्देशक घिसिङले सोही वर्षको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँलाई लोडसेडिङ मुक्त बनाए। त्यति बेलाबाटै उनको कामको प्रशंसा सुरु भयो। उनले कार्यकाल सम्हाल्नु अघि हिउँदमा दैनिक 18 घण्टासम्मको लोडसेडिङको सामना आम मानिसले गर्नु परेको थियो। तर उनको नेतृत्वकालमा देश लोडसेडिङ मुक्त भयो। उनले कार्यकाल सम्हाल्दा 9 अर्ब रुपैयाँ घाटामा रहेको प्राधिकरण आर्थिक वर्ष 2075-76 सम्म 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ नाफा आर्जन गर्न सफल भयो। अहिले काठमाडौँ उपत्यकामा अव्यवस्थित तारलाई भूमिगत गर्ने काम भइरहेको छ।
स्मार्ट मिटरको काम अघि बढेको छ। उनको कार्यकाल सकिने लाग्दा उनको पुनर्नियुक्तिको विषयलाई लिएर फेक समाचारहरू समेत बने। सामाजिक सञ्जालमा बधाईको ओइरो लाग्यो। जेसुकै होस्, यसले सरकारलाई सकारात्मक दबाब दियो भन्ने लाग्दछ। कुलमान नेतृत्वमै आएपछि देश उज्यालो युगमा प्रवेश गरेको हो। वर्षौंदेखि व्याप्त लोडसेडिङ उनको कार्यकालमा अन्त्य भयो। उनले यसका लागि दिनरात खटेर काम गरे। त्यसैले त अहिले उनलाई पुनर्नियुक्ति दिनुपर्ने आवाज उठिरहेको छ। उनलाई नियुक्ति गर्ने वा नगर्ने त्यो सरकारको अधिकारको कुरा हो, तर सरकारलाई दबाब पक्कै छ। अन्य विभिन्न निकायमा भएका नियुक्ति विवादित भइरहेका बेला जनताले उनको विकल्प देखेका छैनन्। आम मानिसमा उनी हट्दा फेरि लोडसेडिङ बिउतिन्छ कि भन्ने आशंका पनि छ। तर सरकार पुनः कुलमानलाई नै निरन्तरता दिने पक्षमा नभएको बुझिएको छ। आशा छ, सरकारले जनस्तरबाट पुनः कुलमानकै निरन्तरताका लागि उठेको आवाजको कदर अवश्य गर्नेछ। हामीले यो समाचार nagariknews.com को सहयोगबाट तयार पारेका हौं।